रवि लामिछानेले कारागार जाँदै गर्दा उहाँले अब चाहिँ हाँस न्यायमूर्ति नै प्रधानमन्त्री बन्नु भएको छ भन्ने तरिकाले पनि दिनुभयो। के छ अब रवि लामिछानेले न्याय पाउने अब बाटोहरू खुल्ला?
अब यस्तो छ हेर्नुहोस्, रवि लामिछानेलाई जसरी काङ्ग्रेस एमाले सरकारले चाहिँ राजनीतिक प्रतिशोधबाट यो मुद्दा उठान गरे सुरु अवस्थामा देखिन्छ।
हो हो
अब अदालती प्रक्रियामा गइसकेपछि त्यसलाई टुङ्गाउन अदालती प्रक्रियाबाटै पर्छ। तर गृह प्रशासन अथवा कारागार व्यवस्थापनको हकमा चाहिँ जसरी हिजोका गृहमन्त्री रमेश लेखकले अलि कडाइ गरेर अब अलिकति सहज नगरेको थियो, त्यो अवस्था चाहिँ अब वर्तमान सरकारको अब विशेष गरी सुशीला कार्की प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश भइरहँदा उहाँले चाहिँ रवि लामिछाने अब यो स्वतन्त्र अभियानहरूलाई चाहिँ सपोर्ट गरे हिसाबमा र दलहरूका प्रविधिको विरोध गरिराखेका हिसाबमा अब यो सरकारले चाहिँ केही सहजीकरण गर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
हो जेनजीको आन्दोलनले निकै त्यहाँ चाहिँ थेग्न नसक्ने अवस्था बनेपछि रवि लामिछानेलाई एउटा गृह सचिवको मार्फत हस्ताक्षर गरेर उनलाई चाहिँ पत्र थम्याएर त्यहाँबाट निकालिएको थियो, घर पठाइएको थियो। र अहिले फेरि पनि रवि लामिछाने फेरि जुन हिजो आफ्नै जन्मदिनको दिनमै चाहिँ उनी चाहिँ फेरि कारागार गइसकेका छन्। यो अब कतिले भन्दैछन् यो पत्र थम्याउनु रवि लामिछाने यसमा पनि शङ्कास्पद छ, विवादास्पद छ भन्ने कुरा आएको छ। र रवि लामिछानेले भन्छन् मलाई जुन पत्र थम्याएको हो र म आएको हो, फेरि म गएँ भन्ने कुरा गरिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ यो?
अब हेर्नुहोस्, यो चाहिँ एउटा के देखिन्छ भन्दा रवि लामिछाने आफै त्यो जेलबाट भाग्ने डिजाइन अथवा आफै निक्लिया भन्ने चाहिँ मलाई किन लाग्दैन भने तत्कालीन अवस्थामा त्यो दिन सुरक्षाको स्थिति पनि यस्तो थियो कि जेल प्रशासनले त्यहाँ सुरक्षा दिन सक्ने अवस्था थिएन।
हो
सम्पूर्ण प्रहरीहरू चाहिँ एउटा आत्मसमर्पण जस्तो गरेर आन्दोलनलाई चाहिँ त्यत्तिकै छोडिदिइराखेको अवस्था थियो।
हो हो
अब त्यो बेला जेल तोडफोड होला अथवा चाहिँ रवि लामिछानेलाई निकाल्नलाई मास आउँछ भन्ने पूर्वानुमानै गर्न सकिन्थ्यो। त्यसकारण जेल प्रशासनले चाहिँ अब यो एउटा सुरक्षाको पनि प्रवृत्ति अपनाएर र होइन अब रवि लामिछानेलाई अब पत्र दिएरै निकाले जस्तो देखिन्छ। अब तथापि त्यो पत्र फेक हो कि के हो भन्ने कुरा आइछ, त्यो त छानबिन होला होइन। अब केही पत्रै नदिई भागे भए त त्यो पत्र सार्वजनिक गर्नुपर्ने जरुरी पनि थिएन।
थिएन। जुन योभन्दा पहिला प्रतिशोधको राजनीति भनेर जुन फनी घुमाइएको थियो नि, त्यो अवस्था चाहिँ बन्दैन। रवि लामिछाने त्यो अन्यायपूर्ण चाहिँ सहने अवस्था अब बन्ने बाटो त्यो देखिन्न होइन।
होइन, त्यो त हेर्नुहोस् तत्कालीन गृहमन्त्री रमेश लेखक होइन अथवा काङ्ग्रेसका गगन थापाहरू जसरी बोले त्यसरी हुँदैन अब
अब रवि लामिछानेमाथि निष्पक्ष रूपमा निष्पक्ष ढङ्गले छानबिन हुन्छ, प्रतिशोधको राजनीति साधिँदैन।
होइन। त्यसमा सरकार चाहिँ एकदम त्यो कडी कडाउ नीतिहरू चाहिँ लागू गर्दैन, उसले सहजीकरण गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर यतिखेर पूर्व प्रधान न्यायाधीश जुन सुशीला कार्की यतिखेर देशको प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री बन्नुभएको छ अन्तरिम सरकारको, कतिले भन्दैछन् रवि लामिछानेको पक्षमा योभन्दा पहिला खुलेरै बोल्नु भएको थियो, खुलेरै चर्चामा आउनुभयो प्रधान न्यायाधीश भनेर प्रायले पछिल्लो समय र राष्ट्रिय स्वतन्त्र पार्टीका रविको पक्षमा बोल्दा नै उहाँलाई धेरै चर्चामा थियो। कतिले भन्दैछन् रवि लामिछाने अब चोखिन्छन्, रवि लामिछाने छुट्छन्, रविको फेरि चर्चा हुन्छ, फेरि उनले आफ्नो पार्टी सुदृढीकरण गरेर अगाडि बढ्छन् भन्ने कुरा छ। यसलाई कसरी?
यो सरकारमा जानलाई नै हो भन्ने मलाई पनि लाग्छ। एउटा अब शिक्षा मन्त्रीको हिसाबमा राम्रो काम गरिराखेर अहिलेको सरकारलाई पनि विभिन्न क्षेत्रका स्वतन्त्र राम्रा व्यक्तिहरू चाहिने अवस्था छ, किनभने यो सरकार चाहिँ ऐतिहासिक सरकार हो, किनभने यसरी सरकार बिरलै बन्छन्। रासोपाको हिसाबमा त उनले एउटा अवसर त्यहाँबाट लिया पनि हो, एउटा राष्ट्रिय राजनीतिमा एउटा चर्चा परिचर्चा पनि रासोपाकै कारण त्यहाँ आएर बटुल्या हो।
हो हो हो
तर अब व्यक्तिगत हिसाबमा त कुनै पार्टीका नेतृत्वप्रति कोही असन्तुष्ट भयो भने त्यो पार्टी छोड्ने त्यो गर्न सक्छन्, तर बारम्बार पार्टी फेर्यो भने चाहिँ त्यसको चरित्रमाथि फेरि औँला उठ्छ।
हो हो सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद, नमस्कार।
यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा किचोलो पनि भइरहेको छ। यतिखेर फेरि आज नै राष्ट्रिय स्वतन्त्र पार्टी सुमना श्रेष्ठजीले, पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो र आज उहाँले पार्टीबाट राजीनामा दिनुभयो। जुन गल्ती स्वीकार्नै नसक्ने भनेर पनि उहाँले केही आफ्ना आक्रोशहरू पोखेर पनि उहाँ पार्टीबाट निस्किनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? यो पार्टीलाई कसरी हेर्नुभयो? यो एउटा सुमना श्रेष्ठले जुन बाहिर आएर जुन छताछुल्लो पारिन्, जुन आफ्नो आक्रोश व्यक्त गरिन् नि, यसलाई?
हेर्नुहोस्, कस्तो छ भने कुन जुनसुकै पार्टीमा पनि व्यक्तिहरू आउन जान सक्छ र अब त्यो पार्टीमा रहेर गर्दा उसले पार्टीका चाहिँ विचार सिद्धान्तहरू पार्टीको हितमा काम गर्नु पर्यो, अहितमा गर्न मिल्दैन।
हजुर हजुर
अब पार्टी छोड्ने विषय भने चाहिँ नितान्त चाहिँ उनको निजी विषय हो होइन। अब केही असन्तुष्टि थियो होला।
हो
अहिलेको यो भनाइले के देखिन्छ भन्दा अब रवि लामिछाने र त्यसको कोर टिमप्रति चाहिँ सुमना श्रेष्ठ अलिकति त्यो कार्यशैलीप्रति रुष्ट रहेछन् भन्ने एउटा देखिन्छ होइन।
हो
अर्को के देखिन्छ भन्दा अब पार्टीबाट गएर एउटा राष्ट्रिय स्तरको अब नेता भइसकेर मन्त्री भइसकेपछि अब अहिले हुन त यो विशेष विषम परिस्थिति पनि हो, एउटा राष्ट्रिय सहमतिको सरकार गठन भइराखेको छ।
हजुर हो। कतिले त यो पनि शङ्का गरिरहेका छन्, अब यो नयाँ बनियो सरकारमा पनि उनी सहभागी हुँदैछन् भन्ने कुरा पनि आएको थियो। तर उनले आफैले फेरि केही दिन अगाडि त्यो चर्को आलोचना अवसरवादी जस्ता उहाँलाई आरोपहरू लागेपछि म चाहिँ पार्टीमा पार्टी छोड्दिनँ र सरकारमा पनि सम्मिलित हुन्न र मन्त्री पद पनि खान्न भन्नुभएको थियो, तर पार्टी छोड्नुभयो एक्कासी।
होइन, अहिले यो पार्टी छोड्या त स्वतन्त्र अब जुन राष्ट्रिय सरकार सुशीला कार्कीको नेतृत्वमा बन्या छ, अब यो सरकारमा जानलाई नै हो भन्ने मलाई पनि लाग्छ। एउटा अब शिक्षा मन्त्रीको हिसाबमा राम्रो काम गरिराखेर अहिलेको सरकारलाई पनि विभिन्न क्षेत्रका स्वतन्त्र राम्रा व्यक्तिहरू चाहिने अवस्था छ, किनभने यो सरकार चाहिँ ऐतिहासिक सरकार हो, किनभने यसरी सरकार बिरलै बन्छन्
जुन योभन्दा पहिला हामीले के योभन्दा पहिला पनि उनी शिक्षा मन्त्रीबाट जुन सरकार जुन ढलेपछि उनी चाहिँ सांसदमा थिइन् र पार्टीको महामन्त्रीको रूपमा थिइन्, तर उनले महामन्त्रीबाट राजीनामा दिइन् उनले चाहिँ संसद पद त्याग्न सकेकी थिएनन् र यतिखेर संसदबाट राजीनामा दिएपछि उनी पार्टीबाट बाहिर। कतिले भन्दैछन् सुमना श्रेष्ठ भनेकी अवसरवादी हुन्, उनले महामन्त्रीबाट राजीनामा दिएकी थिइन् योभन्दा पहिला र सांसद पदबाट राजीनामा दिन सकेकी थिइन्, यतिखेर राजीनामा दिएपछि अब उनी पार्टीबाट निस्कनु यो अवसरवादीको रूपमा हेर्न सकिन्छ पनि भनिरहेछन् नि।
होइन। यस्तो हेर्नुहोस्, अब रासोपाको हिसाबमा त उनले एउटा अवसर त्यहाँबाट लिया पनि हो, एउटा राष्ट्रिय राजनीतिमा एउटा चर्चा परिचर्चा पनि रासोपाकै कारण त्यहाँ आएर बटुल्या हो।
हो हो
तर अब व्यक्तिगत हिसाबमा त कुनै पार्टीका नेतृत्वप्रति कोही असन्तुष्ट भयो भने त्यो पार्टी छोड्ने त्यो गर्न सक्छन्, तर बारम्बार पार्टी फेऱ्यो भने चाहिँ त्यसको चरित्रमाथि फेरि औँला उठ्छ, अवसरवादीको ट्याग भेरिन्छ होइन।
हो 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 हो
तर एउटै पार्टीमा गएर छोडेर मान्छे चुप लाएर स्वतन्त्र बस्यो भने त्यो ट्याग नलाग्न सक्छ। अब अहिले सुमना श्रेष्ठ त अरू राजनीतिमा लागेका व्यक्ति होइन होइन, यो अब रासोपाबाट आएको हो र अब स्वतन्त्र भएर अब यो सरकारमा बसेर अनि अरू पार्टीतिर नलागिकन स्वतन्त्रै राजनीति गर्ने अथवा स्वतन्त्र बस्ने हो भने त अहिले भने जस्तो अवसरवादी ट्याग मात्रै लाग्दैन, रासोपा असन्तुष्ट भएर छोड्या भन्ने मात्रै लाग्छ। अब फेरि अरू पार्टी जाने हो होइन, अब त्यता गर्ने हो भने चाहिँ अब मान्छेले के छ भन्दा धेरै पार्टीहरू चाह्यो भने त त्यो उनको जीवनमा पनि एउटा दाग लाग्ने अवस्था मान्छेले चाहिँ आशा गर्दो नेताको रूपमा जसरी हेरेका छन्, अवसरवादी चरित्रको नेताको रूपमा त्यो स्थापित हुनसक्छ त्यो पछि।
हजुर। ए जुन सुमना श्रेष्ठले जुन आक्रोश पोखेकी छन् एउटा धमिलो पार्टी जस्तो देख्न सकिन्छ रासोपालाई,
अब हेर्नुहोस्, रासोपा त के छ भन्दा होइन, रासोपाभित्र यस्तो छ हेर्नुहोस्, विभिन्न दल नजिकका अथवा विभिन्न क्षेत्रका व्यक्ति त्यहाँ चाहिँ एउटा सङ्गठित भएका हुन्, त्यो एउटा आन्दोलनको रूपमा सङ्गठित भएको हो होइन।
पारदर्शिता भएन अरे। हो
जस्तो अहिलेको सरकार बन्ने जस्तै अवस्थाले रासोपा बन्या हो, एउटा विद्रोहको रूपमा स्वतन्त्र युवाहरू त्यहाँ चाहिँ अब भनौँ भोलि त्यहाँ प्रवेश गराए हामी पनि रासोपा हुन्थ्यौँ एउटा कुरो नि, त्यस्तो अवस्थाले बनाएको पार्टी हो नि त।
हो
त्यो तलदेखि पहिलादेखि एउटा बेस बनाउँदै गएको पार्टी होइन। त्यसकारण अब रासोपामा त विभिन्न प्रविधि विभिन्न विचार भएका व्यक्ति छन् होइन। अब त्यसमा विशेष गरी पछिल्लो समय मैले चाहिँ के देख्छु भन्दा रासोपामा चाहिँ धेरै व्यक्तिहरू चाहिँ रवि लामिछानेको एउटा प्रविधि र रवि लामिछानेको यो जुन सहकारी ठगी मुद्दादेखि अरूमा पनि रवि लामिछानेको कोर टिमको वरिपरि रुमल्ली राखेको चाहिँ त्यहाँ पाइन्छ होइन। अब त्यसमा कतिपय अब स्वतन्त्र विचारधारा भएका व्यक्तिहरू अथवा रवि लामिछानेको हस्तक्षेप पार्टीमा अथवा त्यो चाहिँ कार्यशैली नरुचाएर बसेका व्यक्तिहरू त त्यहाँ एकाध व्यक्तिहरू अझ पनि छन्, किनभने अब सबै त्यो पार्टीमा लागेपछि विरोध गरेर हिँड्न पनि मिलेन।
हजुर हो मिलेन।
रासोपाले पछिल्लो समय मात्र रवि लामिछानेको डिफेन्स गरेर अलिकति त्यो हैसियत चाहिँ स्वतन्त्र पार्टीभन्दा नि रवि लामिछानेको इर्दगिर्द घुम्या रूपमा चाहिँ त्यो अलिकति परिभाषित गरेका छ।
हजुर
किनभने नत्र रासोपा पार्टीमा रविभन्दा पनि अरू पात्रहरू सांसदहरू जस्तै हाम्रै अब धेरै अब व्यक्तिहरू चाहिँ क्षमतावान होइन, समाजमा अलिकति केही गरिसकेका त्यहाँ छन्, नभएका होइनन्।
हजुर जुन अब रवि लामिछाने नखु कारागार जुन योभन्दा पहिला सहकारी प्रकरणमा उहाँलाई विभिन्न जिल्ला घुमाइयो, रूपन्देही जिल्ला अदालतले चाहिँ उनलाई पूर्वपक्ष चलान गर्यो, त्यसपछि अड्डासार गरियो, ललितपुरको नखु कारागारमा ल्याइयो। तर नखु कारागारमा जुन रहिरहँदाखेरि पछिल्लो समय जेन्जीको आन्दोलनले निकै त्यहाँ चाहिँ थेग्न नसक्ने अवस्था बनेपछि रवि लामिछानेलाई एउटा गृह सचिवको मार्फत हस्ताक्षर गरेर उनलाई चाहिँ पत्र थम्याएर त्यहाँबाट निकालिएको थियो, घर पठाइएको थियो। र अहिले फेरि पनि रवि लामिछाने फेरि जुन हिजो आफ्नै जन्मदिनको दिनमै चाहिँ उनी चाहिँ फेरि कारागार गइसकेका छन्। यो अब कतिले भन्दैछन् यो पत्र थम्याउनु रवि लामिछाने यसमा पनि शङ्कास्पद छ, विवादास्पद छ भन्ने कुरा आएको छ। र रवि लामिछानेले भन्छन् मलाई जुन पत्र थम्याएको हो र म आएको हो, फेरि म गएँ भन्ने कुरा गरिरहेको छन्। यसलाई कसरी हेर्नुहुन्छ यो?
अब हेर्नुहोस्, यो चाहिँ एउटा के देखिन्छ भन्दा रवि लामिछाने आफै त्यो जेलबाट भाग्ने डिजाइन अथवा आफै निक्लिया भन्ने चाहिँ मलाई किन लाग्दैन भने तत्कालीन अवस्थामा त्यो दिन सुरक्षाको स्थिति पनि यस्तो थियो कि जेल प्रशासनले त्यहाँ सुरक्षा दिन सक्ने अवस्था थिएन।
हो
सम्पूर्ण प्रहरीहरू चाहिँ एउटा आत्मसमर्पण जस्तो गरेर आन्दोलनलाई चाहिँ त्यत्तिकै छोडिदिइराखेको अवस्था थियो।
हो हो
अब त्यो बेला जेल तोडफोड होला अथवा चाहिँ रवि लामिछानेलाई निकाल्नलाई मास आउँछ भन्ने पूर्वानुमानै गर्न सकिन्थ्यो। त्यसकारण जेल प्रशासनले चाहिँ अब यो एउटा सुरक्षाको पनि प्रवृत्ति अपनाएर र होइन अब रवि लामिछानेलाई अब पत्र दिएरै निकाले जस्तो देखिन्छ। अब तथापि त्यो पत्र फेक हो कि के हो भन्ने कुरा आइछ, त्यो त छानबिन होला होइन। अब केही पत्रै नदिई भागे भए त त्यो पत्र सार्वजनिक गर्नुपर्ने जरुरी पनि थिएन होइन।
थिएन, तर अरू पनि त भागेका थिए नि, अन्य जिल्लाहरूबाट कैदीबन्दीहरू भागेका थिए। तर सेनाले नियन्त्रणमा लिएको त दिल्ली बजारको कारागार त हो नि, अन्त त भागे त
त्यो त हेर्नुहोस्, अब त्यो बेलामा सुरक्षा गरेर जेलहरू जोगाउन सक्ने अवस्थामा प्रहरी थिएन र सेना मोबिलाइज भइसकेका थिएन
थिएन। तर किन फेक बनियो त?
होइन। अब हेर्नुहोस्, जेलभित्रै बसेर फेक पत्र त लेख्न सक्ने अवस्था हुँदैन होइन।
के रविको बदनाम गर्नलाई हो?
अब
यो कसले दियो होला त? यो कृत्य कागज कसले बनायो?
होइन, अब त्यो त हेर्नुहोस्, एउटा त्यो जेल प्रशासनले पनि आधिकारिक पत्र नभई छोड्नु मिल्दैन, छोड्दैन त्यो बेला होइन। अर्को
त रवि लामिछाने फेरि त्यहीँ गए हिजो।
होइन, अब त्यहाँ जाने त पछिल्लो समय के माग उठ्यो भने अब सम्पूर्ण जेल प्रशासनले नै फिर्ता गएका कैदीबन्दी आऊ भनेर बोलाएको अवस्था हो नि त पछिल्लो समय।
तर रवि लामिछाने त्यहाँ जेलमा गइसके पनि के भन्ने कुरा आयो भनेपछि हामी तपाईँलाई राख्दैनौँ भन्ने कुरा पनि आयो। 3-4 घन्टापछि बल्ल तल्ल सहमति भएपछि त्यहाँ राख्यो भन्ने कुरा आएको छ। यसलाई यो कसरी हेर्न सकिन्छ? यो के हो?
अब हेर्नुहोस्, जेलको व्यवस्थापन चाहिँ जेल प्रशासनले नै मिलाउने हो। र अब सबभन्दा के भने मैले चाहिँ यसमा रासोपा र रवि लामिछानेको उसमा के भनिराखेको थिएँ भने हेर्नुहोस्, यो अदालतबाट थुनिया मुद्दामा चाहिँ कुनै प्रक्रियाबाट पनि त्यो बाहिरिने अवस्था बन्दैन। अदालती प्रक्रियाबाटै हुनुपर्छ कि चाहिँ भोलि कैद 50% कैद भुक्तान गरिसकेपछि राज्यले आम माफी दिने कुरा हुन्छ, यो प्रक्रियागत रूपमै टुङ्गिनुपर्छ। अब यो अस्तिको घटना चाहिँ यो प्रक्रियागत भन्दा पनि विशेष परिस्थितिले सिर्जना भएको हो, किनभने कोही जेलबाट पनि कैदी भाग्ने भने चाहिँ त्यो अरू बेला सम्भव धेरै हुँदैन। अब यो आन्दोलन भएर त्यो आन्दोलन चाहिँ एकदम अराजक भएर जस्तो जेलहरू तोडफोडै गर्ने अवस्थामा अहिले तपाईँले भने जस्तो धेरै जेलका कैदीबन्दी भागे होइन।
भागे
अब तिनलाई के भने रेकर्ड हुन्छ, कैदीबन्दीको त रेकर्ड हुन्छ नि, अब त्यो रेकर्ड भएकालाई फेरि पक्रेर लान नसक्ने भन्ने कुरा पनि हुँदैन।
रेकर्ड हुन्छ हुँदैन?
र अब बोलाएपछि आफै जानु भने चाहिँ त्यो रवि लामिछानेको हकमा चाहिँ होइन, अब भाग्ने होइन रहेछ। र अब गृह प्रशासन कारागार प्रशासनले बोलाएपछि जानु चाहिँ त्यो इमान्दारी चाहिँ देखाएको भन्नुपर्छ। अब बिचको अवस्था चाहिँ कसरी सिर्जना भयो, अब त्यो भने चाहिँ जेल प्रशासनले अथवा चाहिँ त्यो भिडले गरेका कुरामा चाहिँ त्यो अनुसन्धान हुनुपर्छ।
हो
मैले यसरी नै भन्न सक्दिनँ। अब त्यहाँ एउटा माग चाहिँ रवि लामिछानेलाई निकाल्ने भनेर उठ्यो होइन, ठुलो भिड त्यता गयो, त्यो गृह प्रशासनले थेग्न सकेन र उसले चाहिँ यो अब अराजक हुन्छ भनेर अब पत्र चाहिँ दिएर निकाल्ने अवस्था चाहिँ बन्या चाहिँ हो।
हो
तथापि अब त्यो फेक हो कि के हो भन्ने कुरा त त्यो छानबिनको विषय नै हो।
छानबिनको विषय बन्यो होइन।
हजुर,
तर रवि लामिछानेले कारागार जाँदै गर्दा उहाँले अब चाहिँ आश छ, न्यायमूर्ति नै प्रधानमन्त्री बन्नु भएको छ भन्ने तरिकाले पनि दिनुभयो। के छ अब रवि लामिछाने न्याय पाउने अब बाटोहरू खुल्ला?
अब यस्तो छ हेर्नुहोस्, रवि लामिछानेलाई जसरी काङ्ग्रेस एमाले सरकारले चाहिँ राजनीतिक प्रतिशोधबाट यो मुद्दा उठान गरे सुरु अवस्थामा देखिन्छ।
हो हो
अब अदालती प्रक्रियामा गइसकेपछि त्यसलाई टुङ्गाउन अदालती प्रक्रियाबाटै पर्छ। तर गृह प्रशासन अथवा कारागार व्यवस्थापनको हकमा चाहिँ जसरी हिजोका गृहमन्त्री रमेश लेखकले अलि कडाइ गरेर अब अलिकति सहज नगरेको थियो। त्यो अवस्था चाहिँ अब वर्तमान सरकारको अब विशेष गरी सुशीला कार्की प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश भइरहँदा उहाँले चाहिँ रवि लामिछाने अब यो स्वतन्त्र अभियानहरूलाई चाहिँ सपोर्ट गरे हिसाबमा र दलहरूका प्रविधिको विरोध गरिराखेका हिसाबमा अब यो सरकारले चाहिँ केही सहजीकरण गर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
हो।
त्यो के भने उसको जेलको अथवा होइन मुद्दाको अनुसन्धानका अथवा यी कुरामा चाहिँ गृह प्रशासन केही लचिलो सहज होला, सुविधा देला भन्ने लाग्छ।
हो।
अब अदालतको कुरा चाहिँ अब यही कुराले सबै अदालतमा प्रभावित भएर त्यो मुद्दा टुङ्गिने त होइन, होइन।
हो।
अब यसलाई चाहिँ अब पूर्व प्रधान न्यायाधीश भएको भएर पनि अदालतमा त्यसरी सबै न्यायाधीशले भने मान्छन्, सहज हुन्छन् भन्ने त होइन, तर सरकारको तर्फबाट चाहिँ सहज गर्न सक्नुहुन्छ उहाँले।
तर योभन्दा जुन योभन्दा पहिला प्रतिशोधको राजनीति भनेर जुन फनी घुमाइएको थियो नि, त्यो अवस्था चाहिँ बन्दैन। रवि लामिछाने त्यो अन्यायपूर्ण चाहिँ सहने अवस्था अब बन्ने बाटो त्यो देखिन्न होइन।
होइन, त्यो त हेर्नुहोस् तत्कालीन गृहमन्त्री रमेश लेखक होइन अथवा काङ्ग्रेसका गगन थापाहरू जसरी बोले त्यसरी हुँदैन अब,
अब रवि लामिछानेमाथि निष्पक्ष रूपमा निष्पक्ष ढङ्गले छानबिन हुन्छ, प्रतिशोधको राजनीति साधिँदैन।
होइन। त्यसमा सरकार चाहिँ एकदम त्यो कडी कडाउ नीतिहरू चाहिँ लागू गर्दैन, उसले सहजीकरण गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर यतिखेर पूर्व प्रधान न्यायाधीश जुन सुशीला कार्की यतिखेर देशको प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री बन्नुभएको छ अन्तरिम सरकारको, कतिले भन्दैछन् रवि लामिछानेको पक्षमा योभन्दा पहिला खुलेरै बोल्नु भएको थियो, खुलेरै चर्चामा आउनुभयो प्रधान न्यायाधीश भनेर प्रायले पछिल्लो समय र राष्ट्रिय स्वतन्त्र पार्टीका रविको पक्षमा बोल्दा नै उहाँलाई धेरै चर्चामा थियो। कतिले भन्दैछन् रवि लामिछाने अब चोखिन्छन्, रवि लामिछाने छुट्छन्, रविको फेरि चर्चा हुन्छ, फेरि उनले आफ्नो पार्टी सुदृढीकरण गरेर अगाडि बढ्छन् भन्ने कुरा छ। यसलाई कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, अहिले यो अस्तिको यो जेनजी पुस्ताको आन्दोलनबाट जसरी रवि लामिछाने अब सडकमै भनौँ निक्लेर आइरहँदा पनि अब यो अदालतमा विचाराधीन मुद्दाहरूको कारण थुनामा पनि पर्या भएर र त्यो पुस्ताले पनि अस्तिको आन्दोलनमा रवि लामिछानेको खासै चर्चा परिचर्चा ल्याएन।
ल्याएन।
त्यसले गर्दा चाहिँ फाइदाभन्दा अलिकति यो युवा बिच चाहिँ बालेनको चर्चा बढी भएको मैले पाइछु होइन, त्यो देखिन्छ।
हो हो हो।
अब बालेनले चाहिँ अहिले भनौँ केन्द्रीय सरकार निर्माणसम्ममा रोल खेल्ने अवस्था बनेको छ, रवि लामिछानेको चाहिँ त्यस्तो अवस्था छैन।
बनिएको छ, छैन।
तथापि के छ भन्दा यो सरकारका तिनवटा मुख्य दलहरू काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूको जुन भ्रष्टाचार, उनीहरूको जीवनशैली होइन, उनीहरूको कार्यशैलीको कारण चाहिँ जनता रुष्ट थिए।
हो, रुष्ट थिए।
अब त्यसको कारण चाहिँ फेरि भोलि अब बालेनले पार्टी खोलेर आए त्यो पार्टी, नत्र रासोपा जस्ता स्वतन्त्र र नयाँ पार्टी युवा जमात जेनजी पुस्ताले चाहिँ रुचाएका छन् र तिनैलाई चाहिँ एउटा राजनीतिक रूपमा पनि फाइदा हुन्छ र आगामी अब चुनाव यो फागुन 21 मा नभएर होइन अर्को चोटि भयो भने पनि त्यो प्रभाव रहन्छ र फागुन 21 मै भयो भने त यो आन्दोलनको रापतापले ठुला दल र यसका नेतृत्वलाई भन्दा होइन रवि लामिछाने अब बालेनहरूले चाहिँ भोलि पार्टी खोल्यो भने उनीहरूको पार्टी नै चुनाव जितेर आउने र उनीहरूलाई चाहिँ युवा पुस्ताले रुचाएर फाइदा हुने अवस्था चाहिँ त्यो देखिन्छ।
फागुन 21। अब के त यो अन्तरिम सरकारले अहिलेको देशको प्रधानमन्त्री सुशीला कार्कीजीले जुन फागुन 21 गते निर्वाचन गर्ने जुन एउटा अठोट लिनुभएको छ, निर्वाचन आयोगले पनि भनेकै समयमा हामी निर्वाचन गराउँछौँ, चुनाव गराउँछौँ भनेको छ, के त रवि लामिछाने फेरि त्यो चुनाव लड्ने, चुनावमा उठ्ने त्यो वातावरण बन्छ? उनका तिनी विचाराधीन भएका मुद्दाहरूले किनारा लाग्छन्?
अब हेर्नुहोस्, त्यो किनारा लाग्ने अवस्था त म देख्दिनँ। अरू मुद्दामा त मुद्दा चलिराखेको बेला चुनाव उठ्न पनि पाइन्छ। अब यहाँ त एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा छ होइन, अब यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाले चाहिँ त्यो असहज बनाउँछ होइन।
हो।
अब तथापि निर्वाचनमा सरकारले कस्तो नीति लिन्छ निर्वाचन आयोगले भन्ने कुरामा पनि निर्भर हुन्छ। अब अहिले चाहिँ के छ भन्दा यो सरकारले फागुन 21 गते निर्वाचन गराउनलाई मात्रै म्यान्डेट लिएर जाने हो भने त हेर्नुहोस् यो युवा पुस्ताको सबै माग सम्बोधन हुँदैन। त्यसकारण संविधान संशोधनसम्मको कुराहरू यहाँ आउँछ भन्ने मलाई लाग्छ होइन। अब त्योतर्फ नगइकन सरकारले ठुलो काम गर्न सक्दैन र यो सरकार चाहिँ जम्मा एउटा निर्वाचन गर्न मात्रै चाहिँ कार्य दिशा लिएर हिँड्यो भने सफल हुन्छ जस्तो पनि मलाई लाग्दैन।
हो,
किनभने जनताले निर्वाचन मात्रै चाहेका होइनन्। 84को निर्वाचन अहिले 82मा हुनु नहुनुले ठुलो फरक पार्दैन। तर के छ भन्दा प्रत्यक्ष कार्यकारी, प्रदेश संरचना खारेज, समानुपातिक निर्वाचन प्रणाली, संविधानका धारा निलम्बन गरेर यो सरकार अगाडि जान सक्यो भने जनतामा नि एउटा पोजिटिभ म्यासेज जान्छ र सुशीला कार्की सहितको वर्तमान सरकारले काम गरेर पनि जनतालाई डेलिभरी दिन सक्छ।
पर्दैन।
किनभने हेर्नुहोस्, त्यहाँ अब जस्तो भ्रष्टाचारका कारबाही गर्नलाई भ्रष्टाचार को अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ होइन।
हो हो
अनि यसले गर्दा के छ भन्दा स्वतन्त्र एउटा आयोग बनेर छानबिन नगर्ने भने यही अख्तियारको संरचना अन्तर्गत भ्रष्टहरूलाई कारबाही गर्नलाई धेरै गाह्रो कुरा छ होइन। अब सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित गरेर प्रक्रियामा लाउने एउटा बाटो चाहिँ अब यो नेताहरू घरमा अकुत त्यो पैसा देखा भएर त्यतातर्फ अनुसन्धान गर्न सक्ने बाटो त खुल्छ।
हो
अब ठ्याक्कै नै चुनाव मात्रै गर्ने कुरामा पनि के छ भन्दा हेर्नुहोस्, अब धेरै संरचनाहरू जलेका छन्, सबै सुरुबाट त्यसलाई स्थापित गर्नुपर्ने छ।
हो जलेछन्। हो।
अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले चाहिँ अदालतको पनि पुनर्संरचना गर्नुपर्ने छ। यो अस्ति अदालत जलाउँदा पनि त्यहाँ दलीय भागभण्डामा न्यायाधीश नियुक्त भए भन्ने पनि एउटा जनताको आक्रोश छ, यसलाई पनि सम्बोधन गर्नुपर्ने छ होइन। यावत कुराले गर्दा चाहिँ
अब जुन सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, के उहाँ चाहिँ जनताको जुन प्रधानमन्त्री, जेनजीको प्रधानमन्त्री बन्न सक्ने अवस्था बन्छ?
होइन, त्यो त अब हेर्नुहोस् बनि नै सक्नुभयो। अब काम गरेर जे
नेतृत्वमा पठायो जेनजीले, अब के काममा देखाउनुहुन्छ भने
त्यो देखाउनुहुन्छ, त्यो चाहिँ मैले अब के छ भन्दा
अवस्था बन्छ? कतिले भन्दछन् यी ठुला पार्टीहरूको फेरि पनि त्यसमा चाहिँ दबाब बन्छ, हाबी बन्छ, हाइज्याक हुन सक्छ भन्ने कुरा पनि आएको छ नि।
हेर्नुहोस्, अब म चाहिँ सुशीला कार्की अब प्रधान न्यायाधीश हुँदा अथवा न्यायाधीश हुँदा पनि म त्यो बेन्चमा बहसहरू गरेको छु, मैले नजिकबाट थाहा छ होइन। त्यसले गर्दा उहाँको एउटा निडर स्वभाव र एउटा जसरी चाहिँ प्रस्तुत हुने शैली छ, त्यसले गर्दा त्यो उहाँ डराएर काम गर्न नसक्ने अथवा काम गर्न नखोज्ने उहाँको चाहना छैन।
हो हो।
तर मैले फेरि पनि भने यो संविधानले चाहिँ कतिपय जेनजी पुस्ताले गरेका माग र त्यसलाई सम्बोधन हुन चाहिँ त्यो बाधक छ होइन। एउटा अर्को दलहरू पनि यसमा बाधक किन हुन सक्छन् भने उनीहरूले त चाहिँ यो प्रतिनिधि सभा विघटन गलत हो भनिरहेछन् नि। किन भनेका छन् भने अहिले पनि
हिजो झन् 8 दलले चाहिँ संयुक्त रूपमा चाहिँ विज्ञप्ति निकालेका छन्।
उनीहरूको संसदमा बहुमत छ होइन, तिनै दलबाट सरकार बनोस् भन्ने उनीहरूको चाहना छ।
हो हो
त्यसकारण उनीहरूले यसको विरोध गर्नु त त्यो उनीहरूको तर्फबाट स्वाभाविक हो। तर संसद अब विघटन भइसकेपछि प्रतिनिधि सभा अब स्थापित हुने सम्भावना चाहिँ छैन, त्यसको लिगल्ली बाटो पनि छैन। अब राष्ट्रपतिले फेरि पुनर्स्थापित गर्ने होइन होइन।
हो
अब त्यसकारण चुनाव बाहेक अब विकल्प छैन। उनीहरू जति सडकमा उफ्रिन्छन् यसले चाहिँ एउटा देश बरु थप क्षति र युद्धतर्फ भनौँ न होइन, द्वन्द्वतर्फ जान्छ।
हो
अब दलहरूको लागि पनि के राम्रो भने अब निर्धारित मितिमा चुनावमा जानु नै राम्रो हो होइन।
हो। जुन तपाईँले भन्नुभयो जेनजीले उठाएका केही मुद्दाहरूमा चाहिँ यस अहिलेको संविधानले चाहिँ बाधा चाहिँ पुर्याउन सक्छ भने कुन कुन मुद्दामा चाहिँ बाधा पुर्याउँछ जुन अगाडि बढ्न चाहिँ रोक्ने देख्नुहुन्छ तपाईँले?
न हेर्नुहोस्, पहिले त प्रत्यक्ष कार्यकारी चाहिँ को हिसाबमा निर्वाचन जानलाई अहिले संविधानले बाधा गर्छ।
संशोधन गर्न मिल्दैन? अब आज बन्दैछ मन्त्री परिषद, जुन सुशीला कार्कीको नेतृत्वमा मन्त्रीमण्डल बन्दैछ, मन्त्री आउँदैछन्, अब बन्छ कि बन्दैन?
अब हेर्नुहोस्,
संशोधन गरेर परिमार्जन गर्न मिल्छ कि नै?
होइन, संविधान संशोधन गर्ने संसदको दुई तिहाई बहुमतले हो, संवैधानिक व्यवस्था त्यो हो नि। अब अहिले संविधान चाहिँ अलिकति चाहिँ ड्यामेज भएर कुल्चिएर जानुपर्ने अवस्था छ, त्यसमा राष्ट्रपतिले साथ दिनुभयो भने अब संविधानका ती धाराहरू होइन अब निलम्बन गरेर फेरि नयाँ व्यवस्थाबाट चुनावमा जान त त्यो एउटा बाटो निक्लेला होइन। अनि यसपछि के छ भन्दा आएको अब जितेर आउने चाहिँ अब कुन पार्टीले जित्छ, कसरी जित्छ, त्यसले पनि यो संविधान त संविधान संशोधन गर्न दुई तिहाई ल्याउनुपर्छ होइन। त्यो प्रत्यक्ष कार्यकारीमा जाने व्यवस्था नराख्यो भने फेरि चुनाव आउँदा चाहिँ यो मिश्रित आउँछ, समानुपातिक निर्वाचन प्रणाली छ, बाधा हुने।
हो।
अर्को के छ, प्रदेश संरचना चाहिँ हामीले जुन बोझिलो भयो हटाउनु पर्छ भनेर आम जनताको माग उठिराखेको छ होइन। यिनै संरचनामा जाने चुनाव जाने चाहिँ हो भने
अब हाम्रो 72 जनाभन्दा बढीको तपस्या, बलिदान, त्यो जुन रगतको खोला बग्या छ, कि अब यही फेरि त्यही पुरानै संरचनामा चुनाव गर्ने, फेरि त्यही बुढा बा आमालाई अगाडि बढाउनको लागि हो त?
हो, त्यो गर्नु हुँदैन। मैले त बार बार यो कुरा उठाइराखेको छु र म एउटा संवैधानिक कानुनको विद्यार्थी हुँदा पनि के छ भन्दा संविधान भने चाहिँ जनताको आवश्यकताले त्यो बन्या हो।
हो
संविधान कुनै चाहिँ वेद कुरानहरू जस्तो त्यो बाइबल जस्तो नबदलिने दस्तावेज होइन।
हो
जनताको मागबाट संविधानका प्रावधान बन्यो। अब जनताले नै त्यो चाहेनन् भने त्यसलाई संशोधन, अब संशोधन एउटा लिगल्ली बाटो संविधान सभाबाट होइन, प्रतिनिधि सभाबाट, त्यो राष्ट्रिय सभाबाट दुई तिहाईले त्यसलाई संशोधन गर्ने हो।
हो हो
अर्को बाटो भने चाहिँ जनआन्दोलनको बलमा होइन, अब त्यो संविधान पुनर्लेखन अथवा अन्तरिम संविधान जारी गरेर अब यसका कतिपय धाराहरू अब निलम्बन गरेर अनि आउने संसदले चाहिँ त्यसलाई पारित गर्ने होइन, एउटा बाटो हो। अब राष्ट्रपतिले अहिले चाहिँ जसरी संविधानको धारा 76 अन्तर्गत सरकार बन्नु पर्थ्यो होइन, त्यो नबनिकन 61 अन्तर्गत बन्यो भने त त्यहाँ संविधान त कुल्चिसक्यो होइन, संविधानलाई त्यो त्यसरी जानुको विकल्प पनि थिएन। त्यस कारण अन्तरिम संविधानै अब संविधान बाहिरबाट अन्तरिम सरकार बनिसक्यो नि त अहिले होइन। त्यस कारण संविधान बाहिरबाट बन्दैमा पहाडै त खस्या छैन, आम जनताले यो सरकारलाई रुचाएका छन्।
बनिसक्यो, खर्च छैन। तर वैधानिक सरकार भएन भनेर चाहिँ अब विभिन्न अधिवक्ता वकिलहरू चाहिँ उफ्रिराखेका छन्, पार्टीका कार्यकर्ताहरूले उफ्रिराखेका छन्, सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिइराखेका छन् त।
हेर्नुहोस्, आन्दोलन भने कहिले पनि आन्दोलनले चाहिँ कानुन नियम हेरेर गर्दैन, नत्र त्यो बेला त यिनै संसदमा सहभागी दलको सरकार थियो होइन, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो अनि काङ्ग्रेसका नेता पनि समर्थन गरिराख्नु भएको थियो।
हो
अब त्यो सरकारले चाहिँ यत्रो आगजनी हुँदा कानुनकै कुरा हेर्ने त कसैको घरमा आगजनी गर्न दिनुहुन्न थियो, रोक्नु पर्थ्यो होइन।
हो
अब जनता उठेपछि कसको के लाग्छ र?
हो,
प्रहरीले छोडिदिनु पर्ने अवस्था बन्यो, प्रधानमन्त्री भाग्ने अवस्था, राष्ट्रपति त आफ्नो निवासबाट भागेर चाहिँ सेनाको सुरक्षामा जान पर्यो होइन। अब जनता उठिसकेपछि कसैको केही लाग्दैन।
जानु पर्यो।
त्यस कारण अब संविधान होइन, अब
यसको मतलब संविधान पनि जनताभन्दा ठुलो होइन,
होइन, त्यही त सार्वभौम सत्ता जनतामा निहित भनेर त्यहाँ लेख्या अर्थ जनताले जहिले पनि यसलाई आन्दोलनबाट फाल्न पनि सक्ने भए, परिवर्तन गर्न सक्ने भए।
फाल्न सक्छन् र पुनर्स्थापना पनि गर्न सक्छन्।
अब जनताले जम्मै चाहेर सडकमा आयो भने त
अब के त जनताको मागले हेर्नुहोस् त, लाखौँ करोडौँ अरबौँ क्षति भइसकेको छ, सिंहदरबार जल्या छ, संसद भवन जल्या छ, अदालत जल्या छ। अब के त अझै पनि जनताको माग चाहिँ सम्बोधन नगर्ने र फेरि पनि रगतको खोलो बग्नुपर्ने, फेरि आगो लाउनु पर्ने, फेरि जनता सडकमा उत्रिनु पर्ने अवस्था बन्ने हो त? हामीले बाटो फेरि त्यही दिने हो
हो त्यही गर्नुहुन्न। हामी बार बार यही बोलिरहेछौँ र हामीले युवा जेनजी पुस्तालाई किन अब सपोर्ट गरिराखेका छौँ भने जनताले परिवर्तन चाहेका छन्।
चाहेका छन्।
त्यो कुरा नेताहरूले बुझेनन्। आज हेर्नुहोस्, नेताहरू घर घरमा कुटिनु पर्ने, लखटिनु पर्ने र भाग्नु पर्ने अवस्था आयो।
हो
अब फेरि पनि यो कुरा नबुझेर जाने हो भने देशले र यी राजनीतिक दलहरूलाई नै सङ्कट पर्छ, त्यतातर्फ जानु हुँदैन। र यसलाई चाहिँ अब जसरी हुन्छ युवा पुस्ताका किनभने यो देश भने त सबैको हो। हेर्नुहोस्, अझ विशेष गरी अब हामीभन्दा पनि युवा पुस्ताको लागि चाहिँ हामीले यो देशमा भविष्य होइन, लोक कल्याणकारी व्यवस्थाहरू स्थापित गरेर मौलिकहरूको संरक्षण गरेर प्रजातन्त्र सुरक्षित गरेर जान खोज्या हो नि त।
हो, सबैको हो हो
सबै राजनीतिक दलले पनि त्यही हो। अब एउटा लुटेरै खान मात्रै खोज्या हो, भ्रष्टाचारै अकुत सम्पत्ति आफ्ना दलका नेताहरूले मात्रै चाहिँ गरून्, जनताको जेसुकै होस् भने त त्यो जे जे माग लिएर नि सडकमा आउन पाइयो होइन।
हो हो,
अब विभिन्न जातीय धार्मिक सबै एउटा सहिष्णुता भएर सबै जनताहरूले मानेर र अग्रगामी छलाङ मार्दै देशलाई आर्थिक विकासमा लाने भने युवा पुस्तालाई सहभागी हरेक दलभित्र पनि युवा पुस्तालाई ल्याउनुपर्छ। भिजन भएका नेताहरूलाई अगाडि बढ्न दिएर एउटा प्रजातान्त्रिक संस्कार दलभित्र नि सुरु गरेर अगाडि जाने हो भने चाहिँ हामी विकासमा र देशले एउटा प्रगति गर्न सक्छ। होइन, यही राजनीतिक द्वन्द्व, संविधान फेरि बनाउने, संविधान बिगार्ने भन्ने मात्रै खेल गर्न थाल्यौँ भने होइन, जस्तो अहिले संविधान बाहिरबाट सरकार बन्यो त अब के गर्न सके त कसले? यत्र दलका कार्यकर्ता छन् लाखौँ हाम्रा भन्थे होइन, त्यो आन्दोलन त कसैले आफ्नो घर बचाउन सकेन होइन, कोहीले त्यहाँ पार्टी कार्यालय सुरक्षित गर्न सकेनन् र यत्रो सरकार हेर्नु, यत्रो प्रहरी छ, सशस्त्र प्रहरी छ, सेना छ, कसैले सुरक्षा गर्न सकेन नि।
सकेन।
त्यस कारण त्यो कानुन नियम सबैभन्दा माथि चाहिँ जनता हुन् भन्ने कुरा चाहिँ त्यो आन्दोलनले देखाउँछ र आन्दोलनको बलमै यो अन्तरिम सरकारले संविधानका धाराहरू निलम्बन गरेर काम गरेर जान सक्छ। त्यसलाई राष्ट्रपतिले साथ दिनुहुन्छ। यदि साथ नदिनु भयो भने चाहिँ होइन, फेरि अर्को आन्दोलन उठ्ने अवस्था, थप क्षति बेहोर्ने अवस्थातर्फ मुलुकलाई लाने चाहिँ कसैले पनि चाहँदैन। र यो जेनजी पुस्ताको माग चाहिँ देश हितको लागि पनि छ। किनभने जस्तो तोडफोड आगजनी त्यो हुनु हुँदैन थियो, त्यो गर्नु हुँदैन थियो, भयो, तर त्यसले चाहिँ अब एउटा नयाँ निकास दिएर एउटा नयाँ परिस्थिति सिर्जना गर्ने बाटोतर्फ अन्तरिम सरकार जानको लागि संविधानलाई बाधक बनाएर होइन, अनि दलका कार्यकर्ताहरूले चाहिँ आफ्ना नेताहरूले लुट्न पाउँदैनन् होइन अब भनेर त्यो खालि एउटा नियम कानुनको कुरा मात्रै देखाएर त्यो सडकमा चाहिँ अराजक स्थिति गर्ने हो भने देशले निकास पाउँदैन र सम्पूर्ण दलहरूलाई नै यसको क्षति हुन्छ र देशलाई नै क्षति हुन्छ।
हो भयो, हो हो अब जुन भ्रष्टाचार निवारण आयोग एउटा उच्च स्तरीयको छानबिन समिति बनाएर भ्रष्टाचारीहरूमाथि दण्ड चलाउने यो जुन अहिलेको प्रधानमन्त्रीले जुन निर्देशन दिएर त्यो आयोग बनेर त्यो बन्ला।
हो, अब हेर्नुहोस्, यसमा पनि के छ भन्दा भ्रष्टाचार निवारण 59 अन्तर्गत हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसको ऐन छ 2048 होइन।
हो
त्यो अख्तियारले चाहिँ आफू नजिकका नेताहरूले जसरी त्यहाँ आयुक्त प्रमुख आयुक्त नियुक्त गरेर कुनै ठुला भ्रष्टाचारका मुद्दा चलाएन भन्ने जनताको आक्रोश हो र यिनीहरूको घरमा त्यो सम्पत्ति जसरी
हो हो। हेर्नुहोस् त, पार्टीका नेताहरूका घरमा कति पैसा रहेछ, घर जलिसिदियो, पैसा जलिसकेको छैन,
हो त्यसले गर्दा पनि के भने यिनीहरू भ्रष्टाचारका आलमा डुब्याएर छन्, अकुत आर्जन गर्ने रहेछन् भन्ने त देखियो भयो।
प्रमाणितै भयो, जनताले प्रमाणित गरेर छर्लङ्ग देखाइदिए, नङ्ग्याइदिए होइन।
हो, त्यो देश विदेशले देख्यो। अब यसले गर्दा अहिले तपाईँले सोधे जस्तो एउटा छुट्टै चाहिँ आयोग बनाएर काम गर्न लाग्यो भने संविधान बाधक छ, त्यसले त्यसमा चाहिँ होइन, त्यसमा त हेर्नुहोस्
कसरी बाधक हुन्छ? के भ्रष्टाचारीहरूलाई कारबाही गर्ने के संविधान बाधक भन्छ?
होइन, संविधानमा त यस्तो छ नि त, त्यो त अख्तियारले गर्ने भनेर त्यहाँ संविधानमा लेखिया छ, त्यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसका ऐन अनुसार कारवाही गर्दा होइन, अब सरकारले ऐन त संशोधन गर्छ, अध्यादेश ल्याएर पनि संशोधन गर्छ, तर ती ऐन अन्तर्गत कारवाही गर्दा कोही कानुनी कार्यवाहीमा आएका छैनन् नि अहिलेसम्म होइन।
छैनन्, अहिलेसम्म छैन।
त्यस कारण उन्मुक्ति पाइरहेका छन्, त्यहाँको नियुक्ति नै राजनीतिक छ, ती नियुक्तिहरू चाहिँ
हो, अब राजनीतिक नियुक्ति बन्न फेरि त्यो अवस्था बन्ला किन? पूर्व प्रधान न्यायाधीशलाई जुन जेनजी पुस्ताले जुन एउटा पदमा पुर्याएको छ, फेरि पनि राजनीतिक नियुक्ति भागबन्डा त्यो बन्छ?
होइन अहिलेको सरकार होइन।
फेरि त्यो बन्यो भने हामीले हाम्रा 72 जनाले आहुति दिएको रगतको खोला बगाएको के त मूल्य के?
अब हेर्नुहोस्, अहिले तपाईँले भने जस्तो यो अन्तरिम सरकारले एउटा आन्दोलनको म्यान्डेट लिएर काम गर्ने हो भने होइन, तपाईँको यी संरचना सबै फेरबदल गरेर काम गर्न सक्छ।
कतिले त भन्दैछन् यी भ्रष्टाचारीहरूमाथि जुन अहिले जुन अकुत सम्पत्ति घर घरमा पैसा जलेको देखियो नि, यी सबैहरू आफ्ना प्रमाणहरू लुकाउनको लागि, छिपाउनको लागि अदालत जलायो, सिंहदरबार जलायो भन्ने कुरा पनि गरिरहेको छ नि। कतिले भन्दैछन् सिंह के अरे अदालतभित्रबाट कम्प्युटरको हार्ड डिस्कै उठायो निकाल्यो भन्ने कुरा आएको छ नि। यसमा कति सत्य छ? तपाईँले कति के बुझ्नु भएको छ?
अब हेर्नुहोस्, आन्दोलनमा कोही अवाञ्छित तत्त्वले घुसपैठ गरेर त्यस्ता क्रियाकलाप गराउन सक्छन्, त्यसमा सरकारले नै छानबिन गर्ने हो। फेरि म गएको छु
तपाईँ अदालत जानु भएको छ कि छैन? यो जलेपछि जुन त्यहाँ कतिले भन्दैछन् क्या, त्यहाँभित्र गएर कम्प्युटरको हार्ड डिस्क निकाल्ने, कम्प्युटर लुकाउने, कम्प्युटर नै उठाउने काम पनि भएको छ भन्ने कुरा पनि आएको छ, के हो त्यो छ?
होइन।
त्यो अवस्था देख्नुभयो?
अब हेर्नुहोस्, त्यहाँ हेर्दा त हामीले अदालतमा अहिले भयावह स्थिति देख्छौँ होइन, त्यहाँको संरचनाहरू सबै जलिया छन् जुन हुनु हुँदैन थियो र अब यसलाई सेनाले पनि त्यो रोक्नलाई राति 10 बजे सेना परिचालन गर्नेले अगाडि नै गरिदिनु पर्थ्यो भन्ने ती हाम्रा भनाइहरू त रहे होइन।
हो
तथापि अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, एउटा स्वतन्त्र भ्रष्टाचारको लागि चाहिँ एउटा आयोग बनाएर कारवाही गर्नलाई संविधानको त्यो चाहिँ अख्तियारले कारवाही गर्ने प्रक्रिया होइन, त्यो संवैधानिक आयोगको हिसाबमा र अब त्यो संविधान बाधक हुन्छ मैले त्यसले भने, र अर्को तपाईँ संवैधानिक पदमा पनि नियुक्तिको लागि चाहिँ संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ संविधानको धारा 284 मा।
हो,
त्यहाँ हेर्नुहोस्, यत्रो काङ्ग्रेस एमाले सरकार हुँदा पनि प्रतिपक्षका र सत्तापक्षका त्यो 6 जना भएर नियुक्ति गर्नुपर्ने बहुमतको आधारमा ती 3 जना भएर कुनै नियुक्ति हुन सकेन, अहिलेसम्म नियुक्ति भएन नि होइन।
सकेन, भएन।
भनेपछि अब यो सरकारले त हेर्नुहोस्, एउटा त्यो चुनाव बाहेक चाहिँ यी संविधानको संशोधनका कुराहरू अगाडि नबढाउने भने कुनै पनि नियुक्ति गर्न सक्दैन होइन, किनभने ती नियुक्ति चाहिँ
हो, अब यो अहिलेको बनेको यो अन्तरिम सरकारले यही संविधानमा टेकेर काम गर्छ कि यो संविधान कुल्चेर माथि चढेर काम गर्छ?
होइन यही संविधानमा टेकेर भयो भने त उसले चुनाव गराउने बाहेक केही पनि काम गर्न सक्दैन होइन। अनि मान्छेले चाहिँ जनताले चाहिँ जेनजी पुस्ताले त्यही चुनावै मात्रै चाँडै गराउनु त यो आन्दोलन गरे होइन, त्यस कारण चुनाव मात्रैको लागि गरे होइन, त्यो चुनावका पद्धतिहरू अनि यो भ्रष्टाचारका अथवा संवैधानिक अङ्गका नियुक्ति होइन, अदालतको पुनर्संरचना, यो सबै चाहेको हो।
जनताले त चुनाव त चाहेको होइनन्, होइन। हो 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 हो,
त्यहाँ सबै राजनीतिक भागबण्डा भयो भनेर यो कुरा उठ्या छ।
उठ्या छ।
अब अहिले बनाए सरकार दलको होइन, त्यहाँ दलका मान्छे हुँदैनन्, राजनीतिक भागबण्डा त हुने भएन, स्वतन्त्र व्यक्ति नै आउँछन्।
हो, दलको होइन, हुँदैन, हुने भएन। हो
तथापि त्यहाँ नियुक्ति गर्न पनि संविधान खुल्चेर अगाडि बढ्नुको विकल्प छैन र राष्ट्रपतिले अब यो सरकारलाई आन्दोलनको बलमा जसरी अहिले नियुक्त गरेको छ त्यसरी नै कतिपय कामहरू चाहिँ सुरुवात गर्नुपर्ने देखिन्छ।
हो, हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।